यो हेर्नुहोस्, जुन किसिमको यहाँनिर मिटिङ भयो, त्यो मिटिङले हामीलाई केही असर पर्दैन। मिरिकमा सायद उहाँले चाहेको थियो होला विराटसँग जुलुस गर्छु भने मिरिकको मान्छेहरू निस्किन्छ भनेर, र बाहिरबाट एक दुईजना मान्छेहरू ल्याएको थियो। त्यो त मतलब ब्रिगेड त होइन नि। ब्रिगेड कस्तो हुन्छ, मिटिङ कस्तो हुँदो रहेछ हेर्नुहोस्। 12 तारिक र 11 तारिक जुन चाहिँ हाम्रो खरसाङ र दार्जिलिङमा छ, हामी देखाउँछौँ कि मतलब हामी के कति रहेछौँ भनेर। त्यो मतलब म मेरो हिसाबले गर्दाखेरि त्यसलाई त्यस्तो म केही इम्पोर्टेन्स दिँदिनँ। मिरिकको मान्छेले पनि साह्रै मलाई इम्पोर्टेन्स दिएको जस्तो लागेन त्यो मिटिङको लागि। हेर्नुहोस्, उहाँहरूको मतलब मेनिफेस्टो पनि छैन हाम्रो लागि। पाहाडको लागि के मेनिफेस्टो छ? पाहाडमा उहाँहरूको मेनिफेस्टो के छ? पाहाडलाई के गर्ने त्यो विषयमा त एक शब्द त बोलेर गएन। लु भन्नुहोस् पाहाडको लागि। र त्यो मतलब म भन्छु, त्यो मतलब एउटा चुनावको उहाँहरूले एउटा औपचारिकता गरेको मात्रै जस्तो लाग्यो। र त्यसलाई चाहिँ म मतलब ब्रिगेड पनि भन्दिनँ। हेर्नु, जनसभा पनि भन्दिनँ। त्यति जनसभा त म आज मिरिकको मात्रै लिएर गरेँ, आज मेरो वार्डको मात्रै लिएर गरेँ भने पनि त्योभन्दा बेसी म मान्छे थुपारिदिन्छु। क्यान्डिडेट आएको बेलामा 500-600 मान्छे लिएर जनसभा गर्नु यो त त्यति त मेरो वार्डको मैले भने म म्युनिसिपालिटी टोटल पनि भन्दिनँ, मेरो टोटल पनि भन्दिनँ, मेरो वार्डको मात्रै लिएर गऱ्यो भने म त्यति मान्छे निकालिदिन्छु।
पट्टाको कुरा सिएमले उठाइरहनु भएको छ है, यसको समाधानको निम्ति एउटा कमिटी पनि गठन गर्नुभएको छ। त्यो विषयमा चाहिँ यो चाहिँ एउटा चुनावी ललिपप मात्रै हो भनेर हिजो राजु विष्टले सोझै आक्रमण गरेको छ। त्यो विषयमा तपाईँको भनाइ के छ?
चुनावी ललिपप कसरी हुन्छ? सिएमको वर्ड्स त गभर्मेन्ट वर्ड्स हो। गभर्मेन्ट वर्ड्स कसरी उहाँले दिनु सक्छ र दिनु सक्छ, राजु विष्टले दिनै सक्दैन त्यो कुरो। सिएमले दिनु सक्छ, उहाँले जो छ आफ्नो क्यापेसिटीको आधारमा बोल्दैछ, उहाँले दिनु सक्छ र नै दिनु सक्छ। अब यसको लागि उहाँले भन्नुभएको छ, यसको लागि हामी टिएमसी पार्टी हामी पनि त कुरा राख्छौँ, तपाईँले यसो भन्नुभएको थियो भनेर। र यो कुरो 100% यो कुरो हामी दिलाउँछौँ। हेर्नुहोस्, यहाँभन्दा अगाडि मिरिक म्युनिसिपालिटीमा पनि त अगाडि आएर भन्नुभएको थियो कि मिरिक म्युनिसिपालिटी आज हामीले पाउँदैछौँ त, कसरी उहाँले ललिपप भन्नु सक्छ? उहाँले जति जे कुरा भन्यो त्यो पो ललिपप होला। अब हेर्नुहोस्, यहाँनिर हो भनेदेखि त बिजेपीले भोट माग्ने पाहाडमा कुनै किसिमको नैतिकता अधिकार छैन उहाँहरूको। उहाँहरूलाई हामीले 10-10 साल दियौँ। मैले अझसम्म प्रत्येक जग्गामा भन्दैछु, एउटा एसेट देखाइदिनुहोस् न उहाँले यहाँको लागि। गोर्खाल्यान्ड त कुरा छाड्नुहोस्, ठुलो सबैभन्दा ठुलो कुरो मुद्दा हो प्रजापट्टा। आज कमानवासीले प्रजापट्टा पाउँछ भनेदेखि योभन्दा ठुलो कुरो अरू पाहाडमा कुनै पनि एसेट हुन सक्दैन। र यही नै सबैभन्दा ठुलो कुरो मतलब भएर जान्छ। र त्यसले गर्दा म आह्वान गर्छु मतलब हाम्रो पाहाडवासीलाई, मतलब उहाँहरूले यसरी दिकभ्रममा पर्नु हुँदैन। र मैले त्यतिखेर हेर्नुहोस्, हिजो मिरिकको जनसभा मेरो हिसाबले कुनै महत्त्वाकाङ्क्षी छैन, कुनै मतलब इम्पोर्टेन्स छैन। मैले जति मान्छे ल्याएको थियो त्यो त मेरो वार्डबाट मात्रै म निकालिदिन्छु। दुई दुईपल्ट हामीले एमपी बनाएर पठायौँ। जस्तै प्रधानमन्त्री हुने योग्यको उम्मेदवार जसवन्त सिंह जस्तो मान्छेलाई हामी यहाँको उम्मेदवार बनाएर पठायौँ र आवालिया जस्तो मान्छेलाई हामीले यहाँको उम्मेदवार पठायौँ। राजनीतिक परिपक्व भएको 30 वर्षसम्म सांसद गरेको मान्छे जसवन्त सिंह त डिफेन्स मिनिस्टर भएको कतिवटा मतलब उहाँहरूको मतलब कति जतिवटा बिजेपीको गभर्मेन्ट भयो, उहाँ मिनिस्टर भएको मान्छेले यहाँनिर केही ल्याउनु सक्छ? राजु विष्टले के ल्याउँछ? हामी के अपेक्षा गर्नु? पाहाडको मान्छेले हामीले के साँच्नु, के हेरेर भोट दिनु? र हाम्रो पाहाडको मान्छेहरू दिग्भ्रमित हुनु हुँदैन। भोलि गएर हामीलाई अप्ठ्यारो परेर जान्छ। र त्यस कारणले गर्दा यो सोचेर सम्झेर नै पाहाडको मतलब म अन्य पार्टी जो उहाँहरू समर्थन गर्नु उहाँ पार्टीहरूलाई आह्वान गर्छु, तपाईँहरूले यस्तो किसिमको पाहाडमा मतलब राजनीतिक नगरिदिनुहोस्। पाहाडको लागि के भन्नुहोस् न, बिजेपीले आज हाम्रो सामुन्ने आएर भन्नुहोस् पाहाडको लागि हामीले यो एसेट दियौँ भनेर के दिएको छ लु भन्नु। तपाईँहरू एज अ रिपोर्टर हो, तपाईँहरूलाई म क्वेसन गर्छु, बिजेपीले हामीलाई के दिएको छ? बिजेपी गभर्मेन्टले हामीलाई के दियो? एउटा एसेट देखाओस्। एउटा एम्बुलेन्स दिनु सकेन। एमपी फन्ड 25-25 करोड रुपियाँ के भयो, कता गयो बताओस् न। एउटा हरिसाब एमपी फन्डबाट छोडिदिनुहोस्, बिजेपी गभर्मेन्टको कुरै छोडिदिनुहोस्, बिजेपी गभर्मेन्टको कुरा छोडिदिनुहोस्। र एउटा एमपीले आफ्नो फन्डबाट पनि पाहाडको लागि के गर्यो, कहाँ के गर्छ? कुन चाहिँ हस्पिटल बनाइदियो, कुन चाहिँ कलेज बनाइदियो, कुन चाहिँ स्कुल बनायो, कुन चाहिँ बाटो बनाइदियो? एमपीले यहाँ के ल्याइदियो? कुन चाहिँ ग्रामीण सडक योजना ल्यायो? हेर्नुहोस्, अब जो हाम्रो सबलाई स्मार्ट सिटी मतलब बीजेपीले घोषणा गर्यो, बनायो। सायद हुनसक्छ दार्जिलिङ सबैभन्दा पुरानो मतलब म्युनिसिपालिटी सिटी, दार्जिलिङको त नाम पनि उठ्दैन थियो। यो किन घोषणा गर्दैन उहाँहरूले? एउटा घोषणासम्म गरेको छैन। बीजेपीले हामीलाई कुन आशा राखेर हामीले उहाँहरूलाई भोट दिने? र पहाडको जति पनि हाम्रो बुद्धिजीवीहरू छ, उहाँलाई म आह्वान गर्छु, उहाँहरूले यस्तो किसिमको गल्तीहरू नगरिदियोस् र हामीले अब उसो पहाडको लागि विकासको निम्ति गर्नुपर्छ। मिरिकमा आएर फुकेर जनसभा गरेर के गरेर त्यो सायद मैले देख्दाखेरि त हाम्रो भाइहरू पैसा पचाउनु गएको होला जस्तो लाग्यो। र पैसामा भाइहरूले मतलब आफ्नो भविष्य बिगार्नु हुँदैन। हाम्रो पहाडमा जे छ मैले भन्दैछु यथार्थको राजनीति, हाम्रो सामुन्ने के देख्छौँ त्यो कुरा हेरौँ, हामी के गर्नु सक्छौँ त्यो कुरा भनौँ।